यसो यसो हाल्छौ। त्यो हाल्यो भने त माछाले म त
हालिदिन्छु म त, के बोल्छौ र। हेलो साथीहरू, नमस्ते, welcome back छ मेरो गीता भ्लग च्यानलमा तपाईँहरू सम्पूर्णलाई। आज चाहिँ हाम्रो भिडियो जङ्गलदेखि हामी कहाँ आछौँ भनिदिनु पर्यो।
जङ्गलदेखि चिसो चिसो हावा चलिरहेछ साथीहरू। अनि हामी चाहिँ यता रामपुर भन्ने ठाउँमा घुम्न आएको, अनि उतादेखि यता जङ्गलमा जाम भनेर घुम्न आएको। अनि यो चाहिँ थाकल रे, यो देखाउ त,
थाकल पछि चाहिँ यो फलेर,
यो चाहिँ थाकल रे। अनि यसको फल चाहिँ फल्दो रहेछ, अनि कस्तो खजुर जस्तो जस्तो हुँदो रहेछ। भिडियोमा हेरेको यता चाहिँ छैन है, तर यो चाहिँ सानो सानो बुट्टा छ, त्यही भएर छैन।
तर आजभोलि छैन, आजभोलि छैन। यो कहिले फल्छ होला है यो? अलि पछि फल्छ होला।
होइन, पाक्ने त आजकलै हो कि के हो जस्तो लाग्छ मलाई, तर यो चाहिँ सानो सानो बुट्टा छ।
हामीहरू आजको प्लान कता जाने थियो, अनएक्सपेक्टेड कता आयौँ हामी। जाने भनेको हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
ओहो,
वाह, क्या राम्रो स्वर,
हाम्रो गीत पनि ओहो, हाम्रो क्या स्वर छ, क्या स्वर छ हाम्रो,
क्या स्वर छ। यो स्वर सुन्दाखेरि त म त आफैले आफैलाई त कलाकार फिल गरिरहेको छु।
कलाकार फिल भइरहेछ।
तर अब
अनि त्यही हो साथीहरू, हामी चाहिँ जानुपर्ने थियो उतातिर, के अरे दहतिर जानुपर्ने कुरा थियो।
दहतिर जाने कुरा थियो, तर अब
अनि साथीको मम्मी बिरामी भएर हस्पिटल भेट्न आउनुपर्ने भयो। अनि त्यहाँ भेटिसकेपछि एकछिन जाऊँ न त घुम्न रामपुरतिर भनेर स्विट यता चलिहाल्यौँ साथीहरू है। अनि यता अलि उतातिर चाहिँ फुल फुलेपछि फोटो खिच्ने भन्ने कुरा थियो।
यता चल्दिएको
त्यहाँ फुल चाहिँ खासै फुलेको छैन, तपाईँहरूलाई देखाउँला अहिले। तर यता आइसकेपछि, यहाँनिर आइसकेपछि त यता साल दमारमा पनि यसो लाएर टक्क लाएर फोटोसोटो खिचिहालौँ।
जङ्गलमा यसो टक्क लाएर, हाम्रोतिर पनि छ यस्तो सालको दमार, तर यसो थाकल चाहिँ छैन के, यता चाहिँ रहेछ, यता चाहिँ रहेछ।
यो है थाकलको बोट भन्नेको चाहिँ खजुर पनि यस्तै हुन्छ है बोट कि कस्तो हो?
यसको त फल पनि अनि जरा पनि खान्छ अरे कि, जरा पनि खान्छ अरे यसको भनेको सुनेको छु, तर हामीलाई त थाहा भएन।
जरा पनि खान्छ यसको हो। तर शीतल शीतल रमाइलै छ आज चाहिँ होइन। घुम्न आएको पनि घाटा चाहिँ छैन हामीलाई, फाइदै भइरहेछ, रमाइलो भइरहेछ। किनभने
रमाइलो भइरहेछ, कहिलेकाहीँ घुम्नुपर्छ। वा
अनि आदेश जमा किन्छ या जमा हुन् क्या। अलि तलको भ्यूहरू पनि देखाऊँ न, यहाँ यस्तो रहेछ कि टक्क लाएर होइन। यस्तो बिन्दास पारामा हामी चाहिँ घुम्न पायौँ भने त अरू केही संसारमा केही चाहिँदैन, अरू घुम्न पाए पुग्यो बास होइन।
पुग्यो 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 पुग्यो,
अनि
दुई दिनको जिन्दगी छ यार,
तर त्यो चौरी खर्क कहिले जाने हो कि हामी? किन त्यस्तो राम्रो ठाउँ छ त्यहाँ? ए भगवान्, सपनामा मात्र
त्यो त सपना मात्रै भयो। समय मिल्यो भने अर्को साल जाउँला।
पोहोर नि अर्को साल भनेको, यो साल नि अर्को साल। अनि यहाँ चाहिँ उपारि चाहिँ यो डिस्को यस्तो देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु त।
पानीको चिरा रहेछ,
त्यहाँ गएर फोटो खिच्ने भए त राम्रै आउँथ्यो होला के अरे। अब के गर्नु, त्यहाँ जान न। तैँले सिकाएको बिन्कुलाई, त्यसले सिकाएको, तैँले सिकाएको?
बिनकुले मलाई सिकाएको, मैले फेरि यहाँ दिदीलाई सिकाएको जान्न अब इङ्ग्लिस।
ए मिलाएर बुझ हो र।
यसले मलाई सिकाएको कि
अब त्यो बाँकी कुरा मिलाएर बुझ्नुहोस् नि। तैँले के सिकाएको? त मास्टर होस् र सिकाउने।
मैले केही सिकाएँ, यिनीहरू त्यत्तिकै बेच।
स्वेटर बुन्न के, स्वेटर बुन्न सिकाएको।
स्वेटर बुन्नु,
स्वेटर, मोजाहरू, त्यो स्वेटरहरू बुन्नु, मोजा र स्वेटर, अरू त जान्दैन।
स्वेटर मोजाहरू
अनि त्यो झोला,
कहिले स्याउ फेरि मोजाहरू स्वेटरहरू कसरी लगाउनु पर्छ, कसरी बुन्नुपर्छ, हातमा कसरी।
मोजा सबभन्दा मोजा कसरी लगाउनु पर्छ भन्ने कुरा सिकाएको मैले।
तैँले सिकाएको, तैँले चाहिँ सरस्वतीलाई सिकाएको, सरस्वतीले चाहिँ फेरि उसलाई जयालाई सिकाएको।
सरस्वतीले जान्न त जान्थिन्, लगाउँछ उल्टा उल्टा लगाउँथिन्।
तर बुन्दैन नि,
मैले फेरि त्यसो होइन भनेर सुल्टा
त्यही भएर यसले अझसम्म बुन्न जाने छैन नि। ए हेर्छिन्।
अर्कालाई बुनेको मात्रै छिराउँथिन्, लगाउँथिन्।
होइन, बुन्न त जाने थिएँ, तर कसरी लाउने भन्ने अलि जाने छैन क्या।
ए ए यस्तो र है कुरा कुरा
हामी फेरि अलिकति
यस्तो औँला औँला घुसाएर दुइटा औँला एउटामा घुसाइदिन्छ क्या।
पन्जाहरू होइन, पन्जा यसले सिकाएको रे, त्यसले सिकेको रे, तर त्यसले अझैसम्म जाने छैन रे।
पन्जाबी।
गाह्रो छ साथीहरू, के गर्नु। नौकनुल ज्याकी फेरि नौतल ज्याकी नै हाल
Katang ba ini hal ziar jangan rapa isi.
ए यो चाहिँ हाम्रो बुजु फेरि, मेरो एकदमै क्युट, एकदमै मायालु मेरो बुजु। हामी
च्याउरीमा पुरी नबुझ्यु।
च्याउरी, तपाईँ त तरुनीमा त कम त सेक्सी बुजु हुनुहुन्थ्यो।
राम्री के राम्री राम्री हुनुहुन्थ्यो होला, गोरी चट्ट फेस मिलेको
सबैको आँखामा आउने बुझ्यो।
हुनुहुन्थ्यो होला। त्यही भएर त लाउरे बाजी पत्ताउनु भयो त नि, नत्र त्यतिकैको मान्छे चन्चुने मान्छेले लाउरे पत्ताउँछ त होइन बुझु?
अनि
अनि त्यही त, कुरा बुझ्नु छैन, देउता पुज्नु छैन र बुझु।
छैन बल्लै
बलाई म यिनीहरूलाई जिस्काउँछु। ओ सरस्वती यहाँ आइज त, यहाँ।
आखिरमा मै हुने आउँछ।
भन्नुहोस्
आखिरमा मै।
हजुर, मैले के बिगारेँ त्यस्तो?
तैँले अझैसम्म नजान्नुको कारण के हो कि यसले राम्रोसँग सिकाएन तँलाई?
होइन दिदी, यस्तो हुन्छ, म अलि लोजो मान्छे हो कि, अलिक सुस्त मान्छे हो, अलिक ढिलो बुझ्छु अनि बुझेको पनि बिर्सिहाल्छु।
अरूलाई सिकाउनु त जाने छु कि फेरि मलाई त सिकायो, आफूले सिक्न सकेको छैन। त्यही भएर अब आफै जान्दैन नि, मलाई सिकाएको अब के भन्नु।
ए अनि त्यो
भन्नुहोस् त फेरि कसरी लगाउँछन्?
तपाईँले कसरी लगाउनुहुन्छ भन्नु त? मोजाहरू पन्जाहरू कसरी लगाउनुहुन्छ?
म त अब ठिकै ठिकै ठाउँमै गएर आउँछ लगाउँदाखेरि खुट्टाको औँलाहरू
ए नहाँस मलाई।
ऊहरू के अरे औँलाहरू अड्किन कतै
अड्किन्छ नि, कहिले काहीँ बुढो औँला अड्किन्छ होला, मोजा च्यात्याला जस्तो हुन्छ।
यसरी बुन्यो होला, यस्तो दुनिन्छ नि।
अँ दुनिन्छ नङमा अड्केर अस्ति झन् मोजा च्यातेको।
औँला यस्तो यस्तो होइन नि दुनिन्छ कहिले हो।
ल ल, कुन खालको क्यान्सर? पाठेघरको मुखको क्यान्सर कि?
खै
कति राम्रो आएको भए तिमीहरू?
म कस्तो काला छु होला नि।
हामी त राम्रै छौँ।
फेरि यो खाउ न, यो कति गिलिक्क पाकेको छ।
खै र साकीहरू
धन्यवाद दिदी।
मलाई खान्न मलाई नदिनु, त्यही घिन लाग्यो मलाई त।
यहाँ त भयो अर्को के?
स्यान्जेरी च्याकाप्चे तिरिप तिरिप।
साँच्चै नि पहिला त ठुलो मान्छेहरूले यस्तै कपडामा यस्तो गरेर गर्थे भाइ हाम्रो बुजुले।
के जुङ्गा टिपेर यस्तो टिटिक गराउने कि मुखमा?
यसलाई त
पहिलाका ठुलो मान्छेहरू कि नि
म भर्खर इन्डियाबाट आएको बेलामा एकचोटि
यो त दाँतलाई के भन्छ हामीले, के खुर्पा कोदालीहरूलाई उठाउँछौँ नि, त्यस्तै दाँतलाई उठा जस्तो भएन र टोक्दाखेरि के किसिप किसिप
कितिक कितिक के नि। यिनीहरू पनि आयो ओल्यास परेर घामले ताँत पल्टेर पर्ख्यौँ कि यहाँ कस्तो जाम कि जाम हो र यो आमाले मार यार कोहीले।
यहीँ बस्ने के?
आएको यस्तो यो
हैरान हैरान।
बात छोडिदिनु कि दिदी।
ऊ त्यहाँ गएर शीतलमा गएर बस।
को बुको ताङ भाइ नो ओजोर हाल्नु खूब बुझ्याको राजमहेश आमाले फोटो फेर्दा खोर्नु अगाडि जानु फुल्ती हाले बारङ ओ बा जुवाको त
सु देखि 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 अँ रङना कि बहिनी।
नुहाउनु नै पर्छ, छैन नै खानु
सेक्सी सेक्सी।
दिदी। बोरा मात्र सो गर्नु नि, कस्तो राम्रो लाग्छ मलाई।
अँ अँ
होइन त्यो भित्रको कहाँ हामी अस्ति मणिकर्णमा नुहाउन गएको है, मणिकर्णमा तातो पानीमा नुहाउँछन् के, त्यो ऊ त्यो फाल्छ भनेर
के पाल्छ के फेरि
धारो दुखेको यताउता गर्छन् के,
पानीले लुज बनाइदिएर हल्ला
यहाँ बस्नु त, यहाँ बसेर गफ गर्नु के।
फेरि मान्छे किक्ली किक्ली बचाउनु जाने भन्दा हामी पनि पौडी खेल्न सक्दैनौँ, अनि मरेर हेर्ने होला।
यहाँ चिसो छ यार
यिनीहरूको गफ सुन्नुहोस् गाइस।
बेहोस भएर माथि तैरेर आए बेला कि
ओके बल्ल तानेर
बसाइ हेर न फेरि मरद छ नि त बसाइ फेरि।
गरिरहेको पुरा तल।
ए यस्तै गर्नुहुन्छ यहाँ जसले पनि के हुन्छ अस्ति भिडियोमा नै पुरै गरेर परेन आएको बेसोले फेरि
अनि त्यसपछि एउटा फेरि कपालबाट पुरा तानिरहेको पुरा आ निस्क्यो मरेको मरेको यही हो नि। फेरि के अरे यो स्विमिङ कस्ट्युम किन्न पठाएर जाम
तान्दा पनि नआएर तल खुट्टा अड्केन र माथिबाट यत्रो चोक्टा निक्लिहाल्ने
मरिसक्यो भने त त्यही त हो नि, तान्दाखेरि आउने त्यही त हो नि।
आएन भने त बर्बाद। त्यही भएर पहिला नै त्यो रसी लगेर जानुपर्छ।
घाँटीमा हालेर पौडी खेल्न गएको एउटा समात्नु लगाएको कि उहाँ ओए म केही तलमाथि केही भयो भने त्यो तानिहाल्यो।
डुबेर डुबेर भन्दा पनि त्यो रसीले मऱ्यो भने
भयो नि अब पक्षधर नमस्ते।
अनि बाहिरको रसी समातेकोले तानी तानी मारिरहेको के पुरा।
किक्ली किक्ली मरिगयो भने
होइन यार, तिम्रो त्यस्तै गर न, तिमीहरूको भिडियो खतरा बाहिर जान्छ, भ्युजहरू जान्छ यार तिमीहरूको भिडियो त्यस्तै अत्त उटपट्याङ गऱ्यो भनेको।
हातको भाउ इसारा बुझ्न नसकेर
यहाँ उटपट्याङ गर भनेर यहाँ सरस्वतीले यहाँ दिँदै हुनुहुन्छ, लेक्चर दिँदै हुनुहुन्छ।
म त मोतीवाला किनेर जान्छु होला हौ एक दिन स्विमिङ।
मोतीवाला रे।
कस्तो मोटीवाला त दिदी,
बुझ न मोतीवाला,
केले भन्छ न मोटी?
अब मलाई के थाहा, म जस्तो सिधा मान्छेलाई।
मोटी भनेको अलि नेगेटिभमा जाऊँ कि,
मोतीमाला भएको के?
अनि मोटीवालामा स्विमिङ खेल्छ नि हो
अँ
कहाँ हो मोटीवाला?
पिङ्कु। मोटी भनेको डायमन्ड, माला भनेको गाँठी माला लगाउने।
मोतीको माला लगाएको वाला हुन्छ त, त्यो लगाएर एक दिन म त स्विमिङ खेल्न जान्छु होला भनेको बुझेनौ तिमीहरू?
त्यस्तो चिजै देखाएको छैन।
यस्ता हरिला ठकुर के रहेछ यार।
ए त्यो गोलो गोलो गरेकोमा छिरेर यस्तो यस्तो गर्ने।
अँ त्यही हो।
के हो के हो?
बुझाउनु
म त बुझ्न पनि चाहन्न यार।
ए आफूले युज नगरेको कस्तो थाहा हुन्छ र नि?
बल्ल बुझे।
हेर्न त हेरेको छु मैले।
नपैरन जामा भनेर चिस्नै न।
बया दिदी म त भिडियोमा देख्नु यार।
रोटन देखिन पाङ्छ मेला पनि पाएन।
ल देखाइदिए त हामीलाई, म बस्छु।
मेला कि पाङ्नेमा ओए सही
भइरहेछ
तिमीहरू कति बेसरी हाँस्छौ यार साँच्चै यार।
यो भिडियो आजको भिडियोमा नहालौँ न त, अर्को भिडियोमा हालौँ न त नि।
ओइ आओ पाङ्को बेला
पुरा हेर्नु गरिब तल पनि भने
नुकु त हो कि रि फेरि
जानु हेर्नु। मैले त हालिहाल्छु। आयो हेलो साथीहरू, हामी चाहिँ जङ्गलमा मङ्गल गर्दैछौँ यहाँ।
गफै गफ।
गणेश गानी मङ्गल साला भोक लागेर यहाँ दिमाग खराब भइरहेछ, बिहान चोट मङ्गल गरिरहेको छु भन्छ यार।
गाली गरेर
यो गीता दिदी भ्लगरको त इज्जतै छैन रहेछ यार।
यहाँ हाँस्न ठिक्क भइरहेको के को इज्जतको कुरा नगर्नु।
सक्यो हाँसेर के भाइ हाँस अझै
अरे
बिचरा अनि नथाहा भएको चिज त त्यस्तो किन सिकाउने हो र?
अँ के
होइन त्यसो नबोल्दासम्म फेरि कहाँ रमाइलो हुन्छ त त्यहाँ।
आरो किसिम एसेङ एसेङ पाङ्जेर भन्दा आ सोमोल एसेङ एसेङ पाङ्जेर बे।
नभए कि त चुलिएको त नभए के वरिपरि चाहिँ पाउँछ
चोत्रा झोम्मा जाने, चोत्राको झोम्मा भनेर त्यो मिलनले सोल्टिनी चोत्राको झोम्मा।
आया के बोल्न, तैँले पो पुरा इन्ट्रेस्टिङ कुरा गर्छस्, के बोल त?
इन्ट्रेस्टिङ कुरा गर्छु तर आज
क्या दिदी यार त्यो टाउको निकाल्नु यार।
अँ यार होइन, यो भएपछि अलिक पसिना आउन्न कि मलाई।
हावा चलिरहेछ के ले?
यस्तो भयो भने पसिना आउँदैन कि अहिले। योले पुरै पसिना कभर गर्छ कि मेरो, त्यही भएर मजा लाग्छ, म यस्तो लाग्छु कि।
हामी चाहिँ अहिले छौँ कहाँ छौँ भन्दाखेरि
ठ्याक्कै उल्टो उठाउनु रहेछ यहाँ त।
अँ साँच्चै मलाई पसिना आउँदैन कि।
यस्तो कभर गर्दाखेरि पसिना आउनु रे।
बजार गयो भने म यसरी त्यो ओढेर गयो भने पसिना कभर गर्छ कि मेरो पसिना आउँदैन।
सिवार खोलामा छौँ है साथीहरू।
बिन्कु क्या गोल दिदी गर्दै यार। हात किन त्यस्तो नसार।
आज म अलि डिप्रेसनमा जस्तै छु। के भन्नु,
डिप्रेसनमा रे।
डिप्रेसन जस्तै छु, डिप्रेसनको लक्षण छ कि
के गाडी गर्न डिप्रेसनमा गइरहेको छौ? के चाहिँ के को कमी छ तिमीलाई?
अब के थाहा त, अब म मेरो मनको कुराहरू
कमी कसैको केहीको छैन, कमी उही त्यहीकै छ।
अरे आवा चल सानो गरेर हाँस्छु कि यार।
अब त हाँस्यौँ के गरेँ।
होइन कि सुन्लान् कि बाटो छोडिदिनु।
मान्छे कि हट्ट
के हो त के
पट्टमा
फोटोसुट होइन नानी, यहाँ हाँसो मजाक।
हाँसो
के गरिरहेको छस् तैँले?
बाटो बनाइदिइरहेको छु कि तेरो लुङ्गी
एम राजु कि यार।
खिचुर खिचुर रोतुस लाग्न जोसर कि
बान्ता कि चान चान बान्जे कता नङ फेरि नभए
आएको जस्तो के सामिल ताने माङ्क
कता नयाँ टिस्टाको होइन।
कता तिजेर गारङ
ल उहाँ के भन्छन् कि यसलाई, यसको नाम इन्डियामा त खैना भन्छन्, खैना भन्छ।
यसको नामै बिर्स्यौँ हामी, दुई दुईटा खाइग्यौँ, दुई दुईटा लोकोडोङ खाइग्यौँ हामीले।
किन त्यसो बोल्छौ र? मा यसै हालिदिन्छौ कि
हामी त्यही दुइटा खाएको।
कस्तो भएर यो खाएर कस्तो फिल भइरहेछ त अनि?
यस्तो अनि
मोटी यार दिदी।
उनीहरू त आएन नि
अब इटो चाहिँ जिम्बार आउरो।
अब चाहिँ के
ल म भाउजूलाई फकाउँछु।
कहाँ लग्ने फकाउने, फकाएर कहाँ लग्ने हो?
घर नजिकै छ, उहाँको घर जानुको लागि उहाँको घर, हाम्रो घर जानुको लागि हाम्रो घर।
तपाईँ घर जाउँला मासु भात पकाउनु।
म कहाँ मरेँ
फेरि के अनुहार लुकाउनु भएको छ त पुरा? कहिले
क्या हेर मेरो भाउजू त।
दुले नि तपाईँको लुकाउनु भयो।
ए अँ कहिले अनुहार नदेखा जस्तो गर्नुभएको छ फेरि?
आफू त पकाउनु लाग्यो, आफू त दुले नि तपाईँको घर लुक्दा भइगयो।
मेरो भाउजूलाई
लाज लाग्यो होला।
ए बोजू, के छ त हालखबर?
हालखबर ठिकै छ नातिनी।
हाल भन्ने खबर ठिकै छ नाति।
कताङ चाहिँ बिँदो
बसिया छौँ, जे होस्
बसेका छौँ, गर्मी भएर शीतल
शीतल शीतल मारेका छौँ होइन।
शीतलतिर आएर बसेको।
रमाइलो रमाइलो कुरा गरौँ न त, के एक दुई शब्द
रमाइलो
पनि के कुरा गर्ने र यस्तोमा
यस्तोमा रमाइलो कुरा गर्नु पनि भएन।
एक्लै के शक्तिमा के मारे सेफ्टीमा के
कुनै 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 दिन गर्नै पर्ला। आजको दिन चाहिँ यति नै भयो।
गर्नु पर्ला। यति भयो।
गाडी जस्तो नगर।
आजको दिन चाहिँ रमाइलो गर्न नसकिने जस्तो छ।
होइन तपाईँ किन सरस्वतीको अगाडि कति गोरो देखिनु भएको भाउजू?
म कालो भएको छु कि यार। बानी
जाम के उता पारी गरेर बसौँला के?
कहाँ
ऊ पारी सुतल हुन्छ कि ऊ
तिम्रो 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 बोली यस्तो नराम्रो छ भनेर मैले सोचेको नि थिएन। म त्यसलाई जिस्काउन जान्छु।
नलाग्यो नि बानी।
कस्तो मजाले करेमा कराएको के, कति मजाको फुल, अनि यहाँ झन् कति राम्रो तरुनी।
तरुनी होइन,
के हो त, कसो गरुनी हो?
तरुनीको अब सेकेन्ड लटमा गइसक्यो।
तरुनीदेखि कसो गरुनीमा गइसक्यो हो। गाह्रो छ हामीलाई,
कहाँ जाने हो र?
कहिले तल कहिले माथि,
कहिले दायाँ कहिले बायाँ, कहिले उकालो कहिले उरालो।
कभी उपर कहिले उपर कहिले नीचे, कहिले उपर कहिले नीचे।
माडर माडर चोरहरू टाइट गरेर पकाउनु भएको।
हाँ जे के होस् कि जे मारो भने कोताङ जिलिजे र खै खै कोताङ जिलिजे हेलो अहिले चाहिँ के पारा घामले हालत खराब गरायो भन। बोयफ्रेन्ड मेरो भाइ रे, गाह्रो छ। हाँ
ए धनबहादुर रिठे बाहिर नि मासले तँलाई पनि के के अरे के भन्नु, यस्तालाई पनि के ससुरा भनेर के भनेर ए ज्वाइँ खाउनु चिसो चिसो तातो के ल्याउनु त, चिसो तातो गइहाल्यो।
ससुरा मेरो भाइ रे के फेरि एउटा बिने।
यिनीहरूको नाको जस्तो पैसा कसको होला यार? हिँड्नुहोस् यार, हिँड्छु त हेर्नुहोस्। यिनी ग्यार नढेकाउनु।
तप्सक्यो।
होइन बेटा, अरू कता चाहिँ
चुरा खाइरहेको छ क्या अहिले मलाई, उसले भिडियो बनाइरहेको छ।
ल पट्क्यो मजाले।
होइन साह्रै पट्किने रहेछ। आयो आयो।
पकाउन आज दुनियाँको भेल पकाउनु परेको छ। दुनियाँको गन्दाले भेल पकाउने कालो छ क्या म।
पड्काबाट
हात बनाएर उहाँ डिटोल साबुनले, लक्स साबुनले, डभ साबुनले धुँदा पनि जान्नु होला।
धुने बेलामा त हेर्दाखेरि त गन्नाको त्यो धुवा
कस्तो लागेछ।
सरस्वती आज पागल भइदियो।
डरले मान्छेलाई आज्ञाकारी चाहिँ बनाउँछ होइन, तर इमान्दारी चाहिँ बनाउँदैन भन्ने प्रमाण हो के यो।
जिन्दगी बिताए पनि झन् बिग्रिन्छ।
अँ आयो के नि खै बनाउलाई कता दि
सही हो।
मेरो बहिनी
सानो
भाउजू आउनलाई अहिले जान सँगै जाउँला कि आइरहेछन्?
सानो के छ, के गरिरहेको तिमी?
जान देऊ के कता नवाङ हो कहिले।
फुपू बहिनी फुपू।
के छ केटा मेरो भाइ भन्नु।
के छ कि त मेरो बहिनी
बहिनी भाइ।
बहिनी भन।
अरू के हो?